यो चाहिँ खास गरी एकजना मेरो आदरणीय दाजु हुनुहुन्छ जो धरान 15 महादेव चोक निवासी। उहाँले चाहिँ यो आउँदो शनिबारको लागि के कति लाग्छ खाना म खुवाउँछु है भन्नुभयो। अनि त्यसमा मैले नानासँग समन्वय गर्दाखेरि चाहिँ नि 35 देखि 50 हजारसम्म लाग्छ भन्ने कुरा गर्दै उहाँले मलाई 40,000 रुपियाँ चाहिँ हिजो दिनुभएको छ होइन। त्यो चाहिँ म उहाँलाई दिँदैछु र उहाँको नाम चाहिँ उहाँले नै भन्नुभएको छ कि नखुलाउनु भनेर।
ए
र उहाँको बाबाले चिन्डे डाँडामा बन्दै गरेको सुम्निमा पारुहाङको प्रतिमाको लागि सहयोग गरिसक्नु भएको छ केही लाखभन्दा माथि नै, र फेरि पनि गर्ने जस्तो कुरा सुनेको छु होइन।
हजुर हजुर।
उहाँकै छोरोले चाहिँ आदरणीय दाजु भन्न चाहन्छु, नाम नभन्नु भन्दाखेरि
होइन, वार्ड नम्बर चाहिँ भन्नु मिल्छ होला?
धरान 15
ए ए
धरान 15 महादेव चोक है।
महादेव चोक।
ए हजुर, हुन्छ।
अनि यो 40,000 आदरणीय दाजुले दिनुभएको शनिबारको खानाको लागि मजाले खुवाउनु होला भनेर दिनुभएको छ।
हजुर हजुर हजुर। हजुरको नाम चाहिँ भनिदिनु न।
म म्याक्स राई है।
ए हुन्छ।
अनि यो चाहिँ हाम्रो शनिबारको सम्झौताको खाना सम्बन्धीको संयोजकलाई म जिम्मा दिएँ है त।
हजुर हुन्छ। हेर्नु होला।
अब पारदर्शिताको लागि मैले फेरि यो रसिद पनि मैले लिन चाहेँ।
हजुर, हजुरलाई मैले रसिद पनि मैले दिएँ।
हामीले यो रसिद पनि लिएर यसरी चाहिँ पारदर्शी रूपमा चाहिँ हरहिसाब राख्ने गर्छौँ।
अब नानाले केही कुरा भनिदिनु होला।
हस् हस्, म्याक्स भाइलाई धेरै धेरै धन्यवाद। र जुन अहिले मैले पाएको जिम्मेवारी, जुन मैले एउटा सबैजनाले विश्वास गरेर एउटा खानाको संयोजक राख्नु भएको छ, त्यसको लागि चाहिँ म सबैजनालाई धन्यवाद दिन चाहन्छु।
खिचिसकेको। नाना बोलेको नि। हजुर
आज यो असोजको दोस्रो हप्तासम्मको खानाको अलरेडी बुकिङ भइसकिसकेको छ र विशेष गरेर जन्मदिनको उपलक्ष्यमा र तिजको उपलक्ष्यमा छ भने म सार्दिनँ, तर कसैले खाना खुवाइदिनु होला भनेर जसले सौजन्य गर्नुहुन्छ उहाँको चाहिँ म जहिले खुवाउँदा नि उहाँहरू केही पनि भन्नुहुन्न।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि योचोटि चाहिँ मेरै छिमेकी दाई रेवाधन राई दाजुको पालो थियो, उहाँ हङकङमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँलाई चाहिँ अर्को हप्तामा सारेर हाम्रो आदरणीय दाई अब बेनामे उहाँलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यो टन्टलापुर घाममा श्रमदान गर्न आउनुहुने सम्पूर्ण श्रमदाताहरू भोकाइरहेको अवस्थामा हजुरले जुन एउटा भित्र के अरे स्व इच्छाले जुन दिनुभएको 40,000ले चाहिँ म होइन सक्दो चाहिँ कि अब मिठो होइन पकाएर सबैजनालाई खुसी पार्नेछु। तपाईँलाई पनि खुसी नै पक्कै पनि हुनुहुन्छ भन्ने लाग्छ। त्यसको लागि धेरै धेरै म्याक्स भाइलाई धन्यवाद र उहाँ हाम्रो आदरणीय दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को पनि अहिले हाम्रो मेरो गुरु अनि के अरे दत्त कुमार लिम्बूज्यूबाट पनि मैले 20,500 मैले चाहिँ मलाई चाहिँ उहाँले दिनुभएको छ होइन। उहाँ चाहिँ हुनुहुन्छ देवमाया छगम्बा पाँचतर सुदामको हुनुहुँदो रहेछ। उहाँले पनि खानाको लागि भनेर 20,500 हेरिदिनु भएको छ आदरणीय मेरो गुरुलाई। उहाँ चाहिँ मेरो टाइकोन्डोको गुरु, उहाँले चाहिँ मलाई चाहिँ ब्ल्याक बेल्टसम्म चाहिँ सिकाउनु भएको कारणले गर्दा म सधैँ गुरु भनेरै म उहाँलाई चाहिँ सम्बोधन गर्छु र उहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो देवमाया दिदीज्यूलाई पनि। त्यसै गरेर एउटा सुम्निमा, दोस्रो सुम्निमा पारुहाङ साँझ हुँदैछ भनेर थाहा पाउनु हुने मलेसिया बस्नुहुँदो रहेछ, उहाँलाई म चिन्दिनँ होइन। उहाँ चाहिँ गङ्गादेव यामपुर राई हुनुहुँदो रहेछ, मोरङ केराबारी 4 लामाटार। उहाँले चाहिँ मलाई 8,000 पैसा पठाइदिनु भएको छ होइन। 5500को एउटा डोनेसन टिकट काटिदिनु होला, तपाईँलाई जसलाई चाहिँ कि दिँदाखेरि हुन्छ उहाँलाई दिइदिनु होला भनेर भन्नुभएको छ। र बाँकी उफ्रेको 2500 चाहिँ तपाईँले होइन अब यहाँ अब के अरे श्रमदान गरिराख्नु भएको छ यत्रो टन्टलापुर घाममा, उहाँलाई चाहिँ खाजापानी दिइदिनु होला भनेर चाहिँ अब 2500 पनि पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर हाम्रो सानी नाना धरान 11 हङकङ रोडको अस्ति अब उहाँ पनि जहिले श्रमदान गर्न आउनुहुन्थ्यो, अहिले उहाँ चाहिँ युके जानुभयो। उहाँले पनि हिजो बेलुका मलाई 2500 पैसा लगाइदिनु भएको छ। 5जनालाई अस्ति मैले मेरो छिमेकी दिदीले छोरा देवल राईको नाममा 10वटा टिकट डोनेसनको टिकट चाहिँ मलाई के अरे 10,000 पठाइदिनु भएको थियो, ए 5,000 पठाइदिनु भएको थियो। त्यसको चाहिँ हाम्रो जो लुङ्गी लाउनुहुन्छ, लुङ्गी लाएर सधैँ श्रमदान गर्ने आमालाई बाँडिदिनु होला भन्नुभएको थियो होइन। त्यतिखेर पुगेन, तपाईँहरू फेरि पनि चाहिँ अब लुङ्गी लाउने आमा जति भेला हुनु होला भन्दाखेरि आमाहरू धेरै हुनुभयो होइन।
ए
धन्न एउटा बढी रहेछ र 11जनालाई वितरण गरेँ र बाँकी आमाहरूलाई चाहिँ फेरि तपाईँले चाहिँ दिनु होला भनेर के अरे 2500को चाहिँ अब उहाँलाई चाहिँ 5वटा होइन, 5वटा भोलि फेरि श्रमदानको दिनमै चाहिँ म वितरण गर्नेछु।
हो हजुर हजुर। टिकट। हजुर हजुर।
र अहिलेसम्म मलाई डोनेसन त्यसै गरेर हाम्रो सबैभन्दा 87 इयर्सको ओल्डको हाम्रो बुवा हुनुहुन्छ, उहाँलाई पनि हाम्रो उहाँ पनि बेनामी दाजु नै हुनुहुन्छ, कतारमा हुनुहुन्छ, उहाँले दुईजनाले पठाइदिनु भएको छ। र अब यसै गरेर जो जसले चाहिँ अब डोनेसन टिकटहरू चाहिँ अस्ति चाहिँ एकदम हाम्रो फालाफाल जस्तो भएको थियो, सबैजनाले योचोटि त्यसै गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। सबैजना हाम्रो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद विशेष गरेर मार्क्स भाइलाई।
हुन्छ, हुन्छ।
र सबैजना आउनु होला। अस्ति जुन बच्चा हाम्रो यो भेलले बगाएर मृत्यु भयो त्यही ठाउँमा चाहिँ श्रमदान हुँदैछ, अनि पछि चाहिँ सबैजना चाहिँ आइदिनु होला। र हाम्रो मार्क्स भाइबाट आउनुभएको बेनामी आदरणीय दाजुको खाना खान पनि आउनु होला।